सो फेरि पनि हेलो नमस्ते साथीहरू, welcome back to my new video. I hope सबैजना सन्चै नै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि तपाईँहरू सबैजनाको होली के कस्तो भयो पक्कै पनि मलाई पनि भन्नुहोला कमेन्टमा। सो हाम्रो होली चाहिँ एकदमै रमाइलो अनि राम्रो भयो। सो होलीको दिनमा मैले भिडियो चाहिँ बनाउन पाइनँ, तर अलिअलि सर्ट्सहरू चाहिँ हालेको छु, हेरेर माया गरिदिनु होला। अनि आजको भिडियो के होला त भन्नुहुन्छ भने आजको भिडियो चाहिँ म अस्ति 99 सप गएको थिएँ अनि मैले हजुरहरूलाई देखाउन चाहिँ पाएको थिइनँ। साथीहरू, 99 सपको सामानहरू है त, म वान बाई वान गरेर अब तपाईँहरूलाई देखाउने छु। 99 सपबाट चाहिँ मैले के के लिएर आएँ भनेर है त। फर्स्ट अफ अल यो चाहिँ सानो मग अनि यो स्ट्र, यो चाहिँ मैले पहिला पनि लिएको थिएँ, 5 6 7वटा यो लिएको थिएँ। मैले चाहिँ बहिनीहरूलाई पनि धेरैवटा दिएको थिएँ। अनि यो चाहिँ म पहिला घरमा बस्दाखेरि घरमा नै छोडेर आएँ। सो मलाई चाहिँ एकदम बिहान एप्पल साइडर भिनेगर हालेर खाना चाहिँ एकदमै राम्रो हुन्छ। So first of all this is only for 92। एउटा सामान चाहिँ यो भयो। त्यसपछि अर्को चाहिँ यो डिसवास गर्नको लागि के भन्छ यसलाई, हामी त भाँडा माझ्ने कुरा भन्छौँ होइन। सो यो चाहिँ 99मा 6वटा थियो। सो मैले दुईवटा चाहिँ मम्मीलाई लगिदिएँ अनि 4वटा चाहिँ मसँग छ। सो यो पनि ओन्ली रुपिस 99 है त। त्यसपछि अर्को भनेको मास्क, यो चाहिँ बाहिर पनि 99 नै पर्छ, तर म त्यहाँ 99 सपमा गएको बेला मैले त्यहाँबाट नै ल्याइहालेँ। पहिला चाहिँ म मास्क चाहिँ फिटिक्कै नै नलाउने मान्छे हो क्या, अनि पछि चाहिँ मलाई यो मास्क नलाइकन एकदमै अनकम्फर्टेबल हुन थाल्यो, मास्क लाउने बानी भएर। सो इभन पनि म मास्क नलाइ चाहिँ कहीँ पनि जाँदिनँ। सो this for me, मैले मास्क लिएर आएको छु। अनि अर्को यो पनि भाँडा धुनको लागि नै हो। हेर्नु, अगाडि चाहिँ यस्तो स्टिलको जाली जस्तो हुन्छ, अनि पछाडि चाहिँ यस्तो सफ्ट मटेरियल रहेछ क्या। यो पनि मैले अलरेडी पहिला युज गरेको थिएँ, अनलाइनमा मगाएको थिएँ। अनलाइनमा चाहिँ मलाई एकदम धेरै महँगो परेको थियो, बट अहिले चाहिँ मलाई यो मात्र 199 कि 99मा 5 पिस आएको थियो। सो यो पनि मैले दुईवटा चाहिँ युज गरिसकेँ। एउटा चाहिँ मैले हाम्रो यहाँको दिदी, एकजना दिदीलाई दिएँ। सो एउटा चाहिँ मैले युज गरिरहेको छु। सो यो पनि यो वाला भएर चाहिँ अहिले कस्तो कस्तो लाग्यो, दुवैतिर यो नेट भएको चाहिँ एकदमै नै राम्रो हुन्छ, हजुरहरूले पनि ट्राई गर्न सक्नुहुन्छ है त। एउटा यो भयो। अनि अर्को भनेको चाहिँ टिस्यु पेपर, एकदमै युजफुल। अनि मलाई चाहिँ बिहान उठ्न बित्तिकै एकदम धेरै हाँच्यो हाँच्यो आउँछ क्या। सो टिस्यु पेपर चाहिँ मस्ट चाहिन्छ चाहिन्छ मलाई होइन। अब अर्को भनेको चाहिँ यो दुईटा प्लेट। सो मसँग चाहिँ यो के भन्छ यसलाई, यो वाला व्हाइट कलरकोमा चाहिँ प्लेट थिएन, मसँग सिल्भरको प्लेटहरू मात्र थियो। सो मलाई चाहिँ यो मन पर्यो, हस्बेन्डले चाहिँ एउटा यो हाल नि त भनेर हामीले जस्ट अलरेडी भाँडाहरू छ अनि यो रड लाएर मात्र ल्याएको हो कि। सो यो दुईटा, यो चाहिँ पर पिस 99 है त। अनि यसको सेटको लागि साथीहरू मेरो चाहिँ फोनमा चार्ज सक्यो, सो मैले फेरि भिडियो त्यसबाटै कन्टिन्यू गरेँ। अनि मैले प्लेट त अघि नै देखाइसकेँ दुईवटा। अब यो प्लेटको जोडी चाहिँ मैले दुईवटा बाउलहरू पनि ल्याएको छु। यो सेरामिक बाउल चाहिँ होइन है, यो प्लास्टिक मटेरियल नै हो। सेरामिक किनभने फुटिहाल्छ होइन। सो यो प्लास्टिक मटेरियल नै हो। यो चाहिँ दुईवटा बाउलको ओन्ली रुपिस 99 है त, दुईवटा बाउलको 99। त्यसपछि अर्को भनेको चाहिँ यो पनि मैले यो चाहिँ मैले ओपनै गरेको छैन। सो यो चाहिँ वाइन ग्लास दुईवटा, यो ग्लास चाहिँ मलाई एकदम धेरै मनपर्छ। सो यो दुईवटा वाइन ग्लास चाहिँ पर पिस 99मा लिएर आएको हामीले, दुईवटा 99, दुईवटा 99 रुपिस। मेरो बुढाले चाहिँ आएर डिस्टर्ब गर्नुहुन्छ साथीहरू।
गाइस सरी है, साँच्चीको पागल।
अनि यो चाहिँ एउटा ओपन त गरिसक्यो, भए पनि के हुन्छ अरे देखाइदिनु। यो चाहिँ आजसम्म मैले ट्राई चाहिँ गरेको थिइनँ।
लाडोना कटन प्याकेट्स भनेर रहेछ। यो चाहिँ 99मा दुईवटा रहेछ होइन, 99मा दुईवटा रहेछ। सो यो चाहिँ 99मा दुईवटा मैले सेनिटरी प्याड पनि लिएर आएको छु होइन। अब अरू के लिएर आएँ त मैले? अनि एट the end मैले चाहिँ यो प्लास्टिकको बाटा लिएर आएको छु साथीहरू। हेर्नु, मसँग बाटा अलरेडी छ, तर एकदम ठुलो ठुलो बाटा छ कि। अनि मलाई चाहिँ यो यसको डिजाइन हेर्नु न, डिजाइन अनि प्लस कलर चाहिँ एकदम स्विट लागेर एकदम मन पऱ्यो। यो बाटा पनि मैले भाँडा राख्नको लागि लिएर आएको, किनभने यत्रो ठुल्ठुलो बाटा छ अनि दुईजना मात्र खाने भाँडा हालेपछि, अनि यत्रो ठुलो बाटा माझेको माझेको भन्दा चाहिँ सानो भयो भने चिटिक्क भयो नि त। सो मैले यो बाटा लिएर आएको छु। साथीहरू, मेरो 99को सपिङ चाहिँ यति नै हो। यति किन्दाखेरि अलमोस्ट मेरो 1500 रुपिस चाहिँ सकिएको थियो, तर I think it's worth it होइन, किनभने बाहिर लिँदाखेरि यो टिस्यु पेपर पर पिस नै मैले 90 रुपिस तिरिरहेको हुन्थेँ कि पर पिस नै, तर दुईटाको 99 भनेको चाहिँ साँच्चै नै सस्तो नै हो। अब कुनै कुनै कुरा चाहिँ सस्तो पनि हुँदो रहेछ, कुनै कुनै कुरा चाहिँ महँगो पनि हुँदो रहेछ। भए तापनि एट the end मलाई चाहिँ यो घरमा किचनमा युज हुने सानो सानो सामानहरू चाहिँ लिन एकदमै 99मा ठिक लाग्छ। म पहिलादेखि नै लिइरहन्थेँ, तर योचोटि ल्याएको सामानहरूको चाहिँ म भिडियो बनाइदिउँ न भनेर भिडियो बनाएको। सो मेरो 99को सामानहरू चाहिँ यति नै हो। अनि म चाहिँ अफिसबाट अघि नै आइसकेँ अनि यतिकै बसिरहेको थिएँ। मेरो हस्बेन्ड पनि अघि नै आइसक्नु भएको थियो। अनि अब चाहिँ हामीले खाना खानुपर्ने हुन्छ। खाना चाहिँ हामीले बनाएको छैनौँ, let's see है त के बनाएको छौँ, हेर्दै गर्नु। सो साथीहरू, अब चाहिँ खाना खानुपर्ने हुन्छ, तर हामीले आज खाना बनाएको छैनौँ होइन त बुढा? So 1 2 3 go! Wow, it's tandoori pizza from Koila.
छोइलावाला pizza खानुपर्ने।
ल टेस्ट गर्नु कस्तो रहेछ।
कताबाट निकाल्नु?
जुत्ताबाट निकाले पनि हुन्छ। वान स्लाइस। चिसो भयो क्या हो?
त्यही छ तातो थिएन
अर्को पनि निकाल्नु न, म पनि टेस्ट गरौँ।
त्यो लिनुहोस्।
ल चेयर्स गरेर है त।
ल यो त बिग स्लाइस आएछ मलाई।
1 2 3 cheers.
हो, it's call lucky basket.
ल टेस्ट it first. पैसा तिरेअनुसार वर्थ it छ कि छैन?
दामी, दिल खुस हुन्छ।
तर चिज त कस्तो मजाले आएन त है, अस्तिको चोटि त आएको थियो साथीहरू।
यो सेलाइसक्यो नि त गाइज,
तर टेस्टमा नो कम्प्रोमाइज।
पैसा कसुल।
हामीले योभन्दा पहिला पनि त्यहाँ खाएको थियौँ, मिठो लागेको छ, हामीले फेरि त्यहाँ खाएको, अलिकति सेलायो। चेयर्स। यो चाहिँ हाम्रो कोक।
140 रुपियाँ तिरेको, कम्प्लिमेन्ट्री दिँदा।
ल हामी सँगै बनाऊँ न बुढा, थम्बनेल फोटो हाल्नुपर्छ हेर्नु न साथीहरू। अब चाहिँ हामी खानुपर्ने हुन्छ। आज चाहिँ हाम्रो डिनर यही नै हो। बाहिर चाहिँ अँध्यारो भइसक्यो। हाम्रो यहाँ लास्ट शीतल छ बुढा, मजा गयो। केही भन्नु छ बुढा? Just want to feel it हो। यम्मी।
वाह, आत्मै शान्त हुन्छ मलाई कोक खाएपछि चाहिँ। सो फाइनल साथीहरू, हामीले चाहिँ खाना पनि खाइसक्यौँ, I mean pizza पनि खाइसक्यौँ। अनि मैले मुखहरू पनि धोइसकेँ। बिहानको भाँडा माझ्नु थियो, भाँडा धोएर मैले किचनहरू पनि सबै सफा गरिसकेँ साथीहरू। सी, सो अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ, भोलि बिहान छिटो उठ्नुपर्ने हुन्छ। अनि फेरि डेली रुटिन, उठ, खाना पकाऊ, खाऊ, अनि त्यसपछि अफिस जाऊ, फेरि आऊ। सो साथीहरू, अब चाहिँ सुत्नुपर्ने हुन्छ। मेरो हस्बेन्ड चाहिँ सुतिसक्नुभयो, हेर्न सक्नुहुन्छ, निदाइसक्नुभयो। सो अब म पनि सुत्नुपर्ने हुन्छ। मैले चाहिँ भर्खर कामहरू भ्याएर आएँ, सो म पनि सुत्छु। सो आजको हाम्रो भिडियो के कस्तो लाग्यो हेरेर सबैजनालाई साथ सपोर्ट गरिदिनु होला, plus like, comment, share and subscribe पनि गरिदिनु होला। सो आजको लागि यति नै, बाई बाई साथीहरू, गुड नाइट।